घर कहाँ हो?
मेरो घर पर राङ्का हो।
कहाँनिर?
बर्बिङ।
कस्तो छ? हँ? बाफ सुकी।
साथीहरू नमस्कार। म यति बेला भने सामासिबिकमा छु, उकालो जाँदैछु। र त्यहाँ चाहिँ कहाँ गएको भने र एकजना 107 वर्षको बोजू हुनुहुन्छ, सरी, 108 वर्षको भन्नुहुँदैछ। र उहाँहरूलाई भेट्न जाँदैछु है। र अहिले उकालो हिँड्दैछु म त्यो बेलामा, तपाईँहरूलाई बाटो देखाउँछु ल। यो चाहिँ उकालो चाहिँ यसरी जाँदैछु म। यहाँ फुटपाथहरू पनि छैन, अन्त बाटो सिसी फुटपाथहरू बनाएको छैन है। र पुरानो एकदम अर्ग्यानिक बाटो मात्रै छ। हो, तलबाट आएको। राङ्का बर्बिङदेखि मेरो घरदेखि 8-10 किलोमिटरको दुरीमा। मलाई थाहा थिएन यत्रो वर्ष पनि, 108 वर्ष पुग्नु भएको बोजू हुनुहुँदो रहेछ। आचार्यको छोरी है, यता भण्डारी परिवारमा बिहा भएको। अनि उहाँको माइत चाहिँ यहाँ सामा आचार्यहरू हुनुहुँदो रहेछ, माइतीहरू। उकालो जाँदैछु, घर पुगिहालेँ अब। यस्तो घुमेको बाटो उकालो चाहिँ आउँदैछु। आज घर आइपुगेँ है म। अब म घर आइपुगेको छु। हेर्नु भेट्नु सक्नुहुन्छ। ल, म घरमा आइपुगेको छु यति बेला। र यहाँ घरको चाहिँ कान्छा छोरा बुहारी हुनुहुन्छ उहाँ। छोरा त बुहारी, अब छोरा त ड्युटी जानुभएको छ हो। र यति बेला चाहिँ उहाँको माइला छोरा, जसलाई म भेट्न आएको, उहाँको माइला छोरा यहाँ हुनुहुन्छ है। केपी शर्मा के पो भन्नुभयो तपाईँको नाम त?
एनके शर्मा, नीलाकान्त शर्मा।
नीलाकान्त शर्मा अथवा एनके शर्मा। उहाँ चाहिँ कति वर्ष भयो रिटायर हुनुभएको?
रिटायर भएको 2013को।
2013को भनेपछि 13 वर्ष भयो, 2026 अहिले। त्यो चाहिँ मैले भेटिसकेको छु बोजूलाई। सुतिराख्नुहुन्छ, मजाले बोल्नुहुन्छ। अनि खाना खानुभयो? खानुभयो? ए, तिर्खा लागेको छैन? छैन? चिया खानुभयो? ए।
घर कहाँ हो?
मेरो घर पर राङ्का हो।
कहाँनिर?
बर्बिङ।
कस्तो छ?
मेरो बाउलाई त चिन्नु हुँदैन, जीवन भन्थ्यो।
हँ?
जीवन भन्छ कि, तर मेरो बाबालाई चिन्नु हुँदैन तपाईँले।
बाफ सुकी।
चिन्नुहुन्छ? उसकै घरमुनि हो मेरो।
त्यो बुढाबुढी छ।
हो।
हँ?
म बिसाएर म पनि काट्छु नानी, यहाँ पस्दा यहाँ भन्नुहुन्थ्यो र नि काटेर भारी पुऱ्याएर लिएर आउनुहुन्थ्यो।
दर्शकवृन्द, मार्ताम रुम्तेकको सामासिबिक निवासी मनमाया भण्डारी 108 वर्षीय हुनुहुन्छ। उहाँको छोटो भिडियो मैले देखाएँ र पुरा भिडियो र उहाँको बारेमा धेरै कुराहरू युट्युबमा छिटै नै अपलोड गर्नेछु र फेसबुकमा पनि साझा गर्नेछु।